नमस्कार, म सुदीप सापकोटा। तपाईँ हेर्दै हुनुहुन्छ मेरो आफ्नै युट्युब च्यानल BSTV Nepal. यस च्यानलबाट पहिलो पटक मुक्तक गजल प्रसारण हुँदैछ। मेरा आफ्नै सिर्जना गजल मुक्तक सुनेर तपाईँलाई कस्तो लाग्छ, त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। उक्त च्यानल सब्सक्राइब गरी लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुको साथसाथै साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, जसले गर्दा तपाईँलाई मैले नयाँ भिडियो अपलोड गर्दा अरू नोटिफिकेसनहरू आउनेछन्। म मेरो पहिलो गजल सुरु गर्न चाहन्छु। सोध्छु कसरी जिन्दगी चल्छ यो दुनियाँमा, सोध्छु कसरी जिन्दगी चल्छ यो दुनियाँमा, आफ्नाले आफ्नालाई नै छल्छ यो दुनियाँमा। सोध्छु कसरी जिन्दगी चल्छ यो दुनियाँमा, आफ्नाले आफ्नालाई नै छल्छ यो दुनियाँमा। गरिब भएर जन्मेपछि गरिबै भएर मर्नुपर्छ भन्ने छैन। गरिब भएर जन्मेपछि गरिबै भएर मर्नुपर्छ भन्ने छैन। अरे गरिब भएर जन्मेपछि गरिबै भएर मर्नुपर्छ भन्ने छैन। एउटा गतिलो कदमले जिन्दगी बदल्छ यो दुनियाँमा। सोध्छु कसरी जिन्दगी चल्छ यो दुनियाँमा। आफ्नो खेतबारी बोझ ठान्छन् अनि विदेशी खाना खान्छन्। आफ्नो खेतबारी बोझ ठान्छन् अनि विदेशी खाना खान्छन्। अरे हजुर, आफ्नो खेतबारी बोझ ठान्छन् अनि विदेशी खाना खान्छन्। फेसबुक टिकटक अनि बन्द कोठामा दिन ढल्छ यो दुनियाँमा। आफ्नाले आफ्नालाई नै छल्छ यो दुनियाँमा। सोध्छु कसरी जिन्दगी चल्छ यो दुनियाँमा। तल्ला घरे कान्छा दाई विदेश गएछन् मोती फलाउन। तल्ला घरे कान्छा दाई विदेश गएछन् मोती फलाउन। गरे के हुन्न र आफ्नै माटोमा हिरा फल्छ यो दुनियाँमा। तल्ला घरे कान्छा दाई विदेश गएछन् मोती फलाउन। गरे के हुन्न र आफ्नै माटोमा हिरा फल्छ यो दुनियाँमा। आजभोलि 12-13 पुग्नै हुन्न हजुर। ए हजुर, आजभोलि 12-13 पुग्नै हुन्न। गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन थालिहाल्छन्। ए हजुर, आजभोलि 12-13 पुग्नै हुन्न, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन थालिहाल्छन्। जब पुग्छन् 15-16, जवानीको आगो जल्छ यो दुनियाँमा। आजभोलि 12-13 पुग्नै हुन्न, गर्लफ्रेन्ड बनाउन थाल्छन्। जब पुग्छन् 15-16, जवानीको आगो जल्छ यो दुनियाँमा। सोध्छु कसरी चल्छ, कसरी जिन्दगी चल्छ यो दुनियाँमा। थाहा थिएन कति छिट्टै माया बस्यो तिम्रो र मेरो। थाहा थिएन कति छिट्टै माया बस्यो तिम्रो र मेरो। हे प्रिय, थाहा थिएन कति छिट्टै माया बस्यो तिम्रो र मेरो। यो 16 वर्षे जवानी अनि यो दिल चञ्चल छ यो दुनियाँमा। सोध्छु कसरी जिन्दगी चल्छ यो दुनियाँमा। आफ्नाले आफ्नालाई नै छल्छ यो दुनियाँमा। सोध्छु कसरी जिन्दगी चल्छ यो दुनियाँमा। अर्को दोस्रो गजल, रात परेपछि। तिम्रो याद भुलाउन भट्टी छिर्ने गर्छु रात परेपछि। तिम्रो याद भुलाउन भट्टी छिर्ने गर्छु रात परेपछि। पीडा जति मेरो भाग अनि खुसी तिम्रो साथ परेपछि। तिम्रो याद भुलाउन भट्टी छिर्ने गर्छु रात परेपछि। पीडा जति मेरो भागमा अनि खुसी तिम्रो साथ परेपछि। खुसी के हो मैले त्यो दिनदेखि सबै बिर्सेँ। खुसी के हो मैले त्यो दिनदेखि सबै बिर्सेँ। अरे खुसी के हो मैले त्यो दिनदेखि सबै बिर्सेँ।
तिम्रो धोकाको त्यो विशाल वज्रपात परेपछि, तिम्रो याद भुलाउन भट्टी छिर्नेको सुरात परेपछि, बिचरा गरिब त अब च्यापिएरै मर्छन् होला, बिचरा गरिब त अब च्यापिएरै मर्छन् होला, बिचरा गरिब त अब च्यापिएरै मर्छन् होला। गरिबको पेटमाथि भ्रष्टाचारीको लात परेपछि एकातिर हर्ष लाग्छ अब पेटभरि खान पाइएला, एकातिर हर्ष लाग्छ अब पेटभरि खान पाइएला भनेर। ए हजुर, एकातिर हर्ष लाग्छ अब पेटभरि खान पाइएला भनेर, अर्कोतिर घर बगाउँछ कि भन्ने चिन्ता बर्सात परेपछि, पीडा जति मेरो भागमा खुसी तिम्रो साथ परेपछि, हातले दियो खुट्टालाई दुःख, यही कारणले सम्बन्ध बिग्रन्छ। हातले दियो खुट्टालाई दुःख, यही कारणले सम्बन्ध बिग्रन्छ। यहाँ यस्तै छ हजुर, हातले दियो खुट्टालाई दुःख, यही कारणले सम्बन्ध बिग्रन्छ। ऋण नै मागे पनि यहाँ बलियो उनै हुन्छ हजुर। यो थियो मेरो गजल। अब म मुक्तक वाचन गर्न चाहन्छु। यहाँ केही मुक्तकहरू छन्। पहिलो मुक्तक छ, न रात गयो न अगरात पलायो। भन्छन् यहाँ हजार मर्यो अनि लाख पलायो, भन्छन् यहाँ हजार मर्यो अनि लाख पलायो, मनको रहर जल्यो अनि खरानीको राख पलायो। भन्छन् यहाँ हजार मर्यो अनि लाख पलायो, मनको रहर जल्यो अनि खरानीको राख पलायो। 15 वर्षमा खोलो पनि फर्कन्छ भन्छन् हजुर। आज 20 वर्ष भो, न रात गयो न अगराख पलायो। यसै गरी दोस्रो मुक्तक, चित्त बुझाउनै गाह्रो। सोध्छन् के छ प्रगति, चित्त बुझाउनै गाह्रो। सोध्छन् के छ प्रगति, देख्ने जतिको चित्त बुझाउनै गाह्रो। ए हजुर, सोध्छन् के छ प्रगति, देख्ने जतिको चित्त बुझाउनै गाह्रो। जिन्दगी लामो छ अझै कतिको चित्त बुझाउनै गाह्रो। घरमा दुई पैसा आम्दानी छैन परदेश नजा भन्छिन् उनी। घरमा दुई पैसा आम्दानी छैन परदेश नजा भन्छिन् उनी। छोराछोरी अनि श्रीमतीको चित्त बुझाउनै गाह्रो। छोराछोरी अनि श्रीमतीको चित्त बुझाउनै गाह्रो। अब तेस्रो मुक्तक, यो नारीको विषयमा छ। हरेक वर्ष नयाँ नयाँ नियम संशोधित हुने गर्छ। हरेक वर्ष नयाँ नयाँ नियम संशोधित हुने गर्छ। महिलाका लागि विभिन्न अधिकार पारित हुने गर्छ। हरेक वर्ष नयाँ नयाँ नियम संशोधित हुने गर्छन्। महिलाका लागि विभिन्न अधिकार पारित हुने गर्छन्। महिला पुरुष बराबर भन्ने त यहाँ नारा मात्रै हो हजुर। महिला पुरुष बराबर भन्ने त यहाँ नारा मात्रै हो हजुर। यहाँ नारीबाटै नारी शोषित हुने गर्छन्। यहाँ नारीबाटै नारी शोषित हुने गर्छन्। चौथो मुक्तक, तिमीलाई मेरो जिन्दगीको आधार सोच्ने गर्छु। तिमीलाई मेरो जिन्दगीको आधार सोच्ने गर्छु। तिमीसँगै जिन्दगी कसरी बिताउने बारम्बार सोच्ने गर्छु। तिमीलाई मेरो जिन्दगीको आधार सोच्ने गर्छु। तिमीसँगै जिन्दगी कसरी बिताउने बारम्बार सोच्ने गर्छु। मलाई छोडी जान्छु नभन है, तिमी बिना त मर्छु होला। मलाई छोडी जान्छु नभन है, तिमी बिना त म मर्छु होला। तिमीलाई मेरो संसार सोच्ने गर्छु। पाँचौँ मुक्तक, यो कसैको रूपको वर्णन गरेर लेखिएको हो।
कमल जस्तै बदन तिम्रो अनि गाजलु नयन प्यारा, बुझ्नै गाह्रो। कमल जस्तो बदन तिम्रो अनि गाजलु नयन प्यारा, बुझ्नै गाह्रो। बादल जस्तै कालो केश त्यसैमा लट्ठ छ सारा, बुझ्नै गाह्रो। कमल जस्तै बदन तिम्रो अनि गाजलु नयन प्यारा, बुझ्नै गाह्रो। बादल जस्तै कालो केश त्यसैमा लट्ठ सारा, बुझ्नै गाह्रो। जब तिमीलाई देख्छु अनि तिम्रो रूपको नसाले मदहोस हुन्छु। जब तिमीलाई देख्छु अनि तिम्रो रूपको नसाले मदहोस हुन्छु। उर्वशी जस्तो तिम्रो इसारा बुझ्नै गाह्रो। उर्वशी जस्तो तिम्रो इसारा बुझ्नै गाह्रो। यी थिए मुक्तकहरू। आज मेरो प्रथमपल्ट पनि हो यो मुक्तक अनि गजल वाचन गरेको। कस्तो छ सल्लाह सुझाव दिनुहोला। यतिन्जेल मुक्तक सुनेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै विशेष आभार प्रकट गर्न चाहन्छु। र मेरो मुक्तक गजल तपाईँहरूलाई कस्तो लाग्यो, उक्त च्यानल सब्सक्राइब गर्न अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद। जाँदा जाँदै मेरो नेक्स्ट विक अर्को एपिसोड आउँछ, त्यो पनि हेर्न